डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ तिलोत्तमा बहसमा।
हजुर, धन्यवाद, नमस्ते।
सर्वप्रथम ट्रमा र स्पाइन विशेषज्ञको रूपमा तपाईँको विज्ञताका बारेमा प्रश्न पारिदिनुहोस् न, होइन? तपाईँले कहाँ पढ्नुभयो, फेलोसिप कहाँ कहाँ गर्नुभयो र प्र्याक्टिस अहिले कहाँ गर्दै हुनुहुन्छ र विगतमा कहाँ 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 गर्नुभयो, यो हाम्रा दर्शक श्रोताहरूलाई यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। ट्रमा र स्पाइन खास गरेर भनेको कस्तो भन्दाखेरि हाड जोर्नी विधाको एउटा सुपर स्पेसलाइज्ड फिल्डहरू हो र मैले ट्रमा र स्पाइन दुइटैमा छुट्टा छुट्टै यो विधामा फेलोसिप गरेको छु। र मैले मेरो स्नातकोत्तर हजुरको एमडी एमएस फिलिपिन्सबाट र त्यसपछि हजुरको फेलोसिपहरू तपाईँको इन्डियाको इन्डियन स्पाइनल इन्जुरी सेन्टरबाट, तपाईँको जापानको तोहोकु युनिभर्सिटीबाट, यहाँबाट र कोरियाको केही समय छोटो अवधिको लागि पनि विभिन्न स्पाइनको फेलोसिप गरेँ। र साथै ट्रमाको मैले जर्मनीबाट, हजुरको जर्मनीको one of the biggest trauma center अथवा इन्स्टिट्युसन च्यारिते युनिभर्सिटीबाट मैले फेलोसिप गरेँ। र विगत लगभग 15 वर्षदेखि मैले यो क्षेत्रमा ट्रमा र स्पाइनको भनौँ न बिरामीहरूलाई सेवा दिँदै आइरहेको छु। र हजुरको विभिन्न अस्पतालहरू हुँदै काम आदि गर्दै गर्दा, अनुभव बटुल्दै गर्दा र हाल म श्री तिनाउ इन्टरनेसनल हस्पिटलमा कार्यरत छु र देवदहमा म एसिस्टेन्ट प्रोफेसर पनि छु। त्यहाँ पनि मैले पढाइराखेकै छु यसै सम्बन्धी, खास गरेर ट्रमा स्पाइन अर्थोपेडिक्समै फोकस भएर।
तपाईँ चाहिँ मेडिकल यो क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? तपाईँको अब अलिकति पृष्ठभूमि एमबिबिएसदेखिको अथवा प्लस टूदेखिकै होइन, करियरको चरणमा यो मेडिकलमा क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
खास गरेर यो क्षेत्र कस्तो हो भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि यो मेडिकल क्षेत्र एउटा एकदमै हजुरको पवित्र पेसा हो र यसमा हामी प्राय गरेर सेवामा बढी आधारभूत रहन्छौँ, सेवामै बढी चाहिँ फोकस भएर काम गर्छौँ। र म एकदम बाल्यकालमै मेरो बुवासित हिँड्दै गर्दा र उहाँलाई पनि उहाँको पनि मृत्यु हृदयघातले भयो र विभिन्न अस्पतालहरूमा त्यति बेला हिँड्दै गर्दा र कतिपय बिरामीहरू ठिक हुने र चाहिँ तपाईँको यो पेसामा आएपछि त जीवन पनि बचाउन सकिँदो रहेछ नि त भन्ने कुरा र यो त्यही मर्मलाई बुझेर र म मेरो बुवासित हिँड्दै गर्दा र बुवाले पनि राम्ररी पढ्न पर्छ है र भविष्यमा देशको लागि समाजको लागि यस्तो काम गर्नुपर्छ जसले चाहिँ तिमीलाई चिनाउँछ भन्ने कुरो भएपछि अनि मैले पनि त्यसपछि यो मेडिकल फिल्ड धेरै नै तपाईँको पवित्र पेसा भएको भएर यसैमा लाग्नुपर्छ भन्ने हिसाबले अनि त्यसपछि त्यही क्रममा निरन्तर म चाहिँ लागिरहेँ।
अब तपाईँ 15 वर्षदेखि ट्रमा र स्पाइन रोग विशेषज्ञको रूपमा कार्यरत छु भन्ने कुरा गर्नुभयो। अब पश्चिम नेपालमा खास गरेर यो अब लुम्बिनी प्रदेश र पश्चिमतिरको सन्दर्भमा चाहिँ ट्रमा र स्पाइनल केसको उपचारमा यो एउटा प्रवेश गराउने एउटा अभियन्ता, ट्रमा र स्पाइनको क्षेत्रमा तपाईँको यो एउटा अभियन्ताको रूपमा तपाईँको योगदान छ। यस आधारमा सामान्य मानिसले बुझ्ने बताइदिनुहोस् कि यो ट्रमा र स्पाइन रोग भनेको चाहिँ के हो?
खास गरेर ट्रमा भनेको के हो भन्दाखेरि कुनै पनि किसिमको चोटपटक, दुर्घटना आदिले अथवा अङ्गभङ्ग भयो भने यसलाई हामीले हाम्रो अर्थोपेडिक विधामा यसलाई हामीले ट्रमा भनेर बुझिन्छ। र ट्रमा भनेको एउटा एकदमै ठुलो भेग टर्म हो। यसलाई चाहिँ अन्य पनि विधाको जस्तो अब मानसिक कसैलाई प्रताडना भयो त्यो पनि ट्रमामै लिने गर्छौँ र यसरी विभिन्न विधाहरूको आफ्नो ट्रमाको डिफिनिसन हुन्छ। तर हाम्रो हाड जोर्नी विधामा प्रायः जस्तो गरेर चोटपटक लाग्यो, दुर्घटना भयो, मान्छे भिरबाट लड्यो आदि इत्यादि कुनै पनि किसिमको चोटपटक, दुर्घटना आदि भने त्यसलाई ट्रमा भनिन्छ। र यो ट्रमाबाट तपाईँको बिरामीलाई स्पाइनल इन्जुरीहरू पनि हुनसक्छ र साथै स्पाइनको समस्याहरू खालि स्पाइनल इन्जुरी मात्र नभएर हजुरको बढ्दो उमेरको क्रममा जन्मजातै मेरुदण्ड बाङ्गो भएमा त्यो सबैलाई हामीले स्पाइनल र स्पाइनल को केसेसहरू कसरी गर्दनदेखि लिएर तपाईँको तल पुच्छरको हड्डीसम्मलाई हामीले स्पाइन भनेर बुझ्ने गर्छौँ।
अब त्यो हाड जोर्नी र ट्रमा स्पाइन यसलाई कसरी अलग अथवा सँगसँगै हो कि?
यो हाड जोर्नी भनेको कसो भन्दाखेरि यो एउटा ठुलो, यसमा चाहिँ पाँचवटा विधाहरू छन्। त्यो पाँचवटा विधामध्ये हजुरको ट्रमा र स्पाइन भनेको चाहिँ नि छुट्टा छुट्टै विधाहरू हो। र आजभोलि त्योभन्दा पनि तपाईँको सुपर स्पेसलाइजेसन फिल्डहरू आइसकेको छ। इभन हाम्रो स्पाइनमा खालि स्पाइनल इन्जुरी मात्र केसेसहरू गर्ने डाक्टर साहबहरू पनि हुनुहुन्छ होइन। इभन तपाईँको जोर्नी खियो जो केही भयो भने त्यसलाई आर्थ्रोप्लास्टी गर्ने पनि छन्, आर्थ्रोस्कोपी गर्ने पनि छन् होइन। मिनिमली इन्भेसिभ सर्जरीहरू भन्छौँ जुन चाहिँ नि तपाईँको सामान्य सानो घाउ चिरेर गर्नेहरू। यो सबै तपाईँको कसो भन्दाखेरि समयको क्रमको हिसाबले प्राविधिक रूपमा यो विकास हुँदै गएको हो। र हाड जोर्नीभित्र हजुरको ट्रमा, स्पाइन होइन, बच्चाहरूको अर्थोपेडिक्स, एडल्ट अर्थोपेडिक्स होइन, यसरी ह्यान्ड एन्ड रिकन्स्ट्रक्सन, यसरी गरेर विभिन्न विधाहरू छन्।
अब एउटा बिरामी चाहिँ कस्तो खालको बिरामी चाहिँ हाड जोर्नी नसारोग विशेषज्ञ कहाँ जाने, कस्तो रोग चाहिँ कस्तो बिरामी चाहिँ ट्रमा एन्ड स्पाइन रोग विशेषज्ञ कहाँ जाने?
यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि अर्थोपेडिकमा जस्तो तपाईँको ट्रमा र स्पाइन फेलो गर्दै गर्दाखेरि हाड जोर्नीको बिरामी उहाँहरूसित नजाने भन्ने होइन, उहाँहरूले हाड जोर्नीको सबै बिरामी हेर्नुहुन्छ, तर उहाँको अझ विशेषज्ञता चाहिँ तपाईँको ट्रमा म्यानेजमेन्टमा र स्पाइनको होइन, मेरुदण्डको म्यानेजमेन्टमा चाहिँ नि उहाँहरूको अझ उच्च विज्ञता रहेको हुन्छ।
विशेषज्ञता चाहियो। ए, एउटा चाहिँ एउटै एउटै क्षेत्र भए पनि विशिष्टीकृत क्षमता अलिकति फरक हुने भयो।
विज्ञ हजुर।
अब तपाईँको अनुभवमा चाहिँ लुम्बिनी प्रदेश अथवा पश्चिम नेपालमा देखा परेका ट्रमा र स्पाइनका मुख्य रोगहरू के के हुन्?
अब प्रायः जसो गरेर हजुरको ट्रमामा त अब दुर्घटनाहरू होइन, रोड ट्राफिक एक्सिडेन्टहरू, कतिपय बिरामीहरू हाम्रो यो क्षेत्रमा चाहिँ नि भिरबाट काम गर्दा गर्दै भिरबाट लोटेर आउनुहुन्छ। अब कतिपय बिरामीहरू अब जस्तो सामान्य ट्राफिक नियमहरूको पालन नगर्दाखेरि दुर्घटना भएर अङ्गभङ्ग भएरै आउनुहुन्छ। यो चाहिँ हामीले ट्रमामा भन्यौँ। सामान्यतया त्यसरी नै गरेर मेरुदण्डको समस्याहरू जस्तो घाँटी दुख्ने, ढाड दुख्ने, उमेरको हिसाबले अथवा चाहिँ बच्चाहरूमा पनि कहिलेकाहीँ कसो हुन्छ भन्दाखेरि धेरै भारी ब्यागहरू बोक्दा पनि उहाँलाई ढाड दुख्ने आदि समस्याहरू भइरहेको हुन्छ। र साथै उमेरको हिसाबले मेरुदण्ड अथवा चाहिँ जोर्नीहरू खिँदै जाँदाखेरि होइन, नसाहरू च्यापिएको आदि इत्यादि चाहिँ तपाईँको फेरि मेरुदण्डको समस्यामा पर्दछ।
ए, यस क्षेत्रमा अब तपाईँले भनिहाल्नुभयो सडक दुर्घटना, प्राकृतिक विपत्तिहरू बढिरहेको छन् होइन। अब सडकहरू बनेका छन्, सडक बनेसँगै गाडी घोडाहरू चल्ने भए र दुर्घटनाहरू पनि बढिरहेका छन्। लुम्बिनी प्रदेशका अस्पतालहरू चाहिँ ट्रमाका बिरामी, स्पाइनका बिरामीहरू चाहिँ धान्नका लागि, तिनीहरूको उपचार गर्नका लागि कतिका सक्षम र तयार छन्?
म यो क्षेत्रमा आउनुभन्दा अगाडि अथवा चाहिँ नि आइसकेपछि एकदमै हजुरको गाह्रो अवस्थामै थियो। तर हाल धेरै चिकित्सकहरू विभिन्न क्षेत्रहरूमा हजुरको चाहिँ नि सम्बन्धित यसैमा चाहिँ विशेषज्ञता हासिल गर्दै गर्दा विगत 4-5 वर्षमा यो क्षेत्रमा यसको विकास राम्रै भएको छ। तर पनि हजुरको कस्तो छ भन्दाखेरि अझ प्रविधिको विकास गर्न जरुरी छ। किन भन्दाखेरि ट्रमाको उपचार हजुरको दुर्घटना भइसकेपछि उपचारदेखि लिएर हजुरको चाहिँ पुनर्स्थापनासम्मलाई हामीले जोड दिन्छौँ। र यदि हेर्ने हो भने यो क्षेत्रमा अहिलेसम्म पनि तपाईँको पुनर्स्थापनाको कुनै छैन। त्यसमा पुनर्स्थापनामा भन्न खोज्दाखेरि फिजियोथेरापीहरू भयो, ओकुपेसनल थेरापीहरू भयो। अब विश्वको विभिन्न ठाउँहरूमा रिहेबिलिटेसन सेन्टर जुन पुनर्स्थापनालाई छ त्यसलाई हामीले धेरै जोड दिन्छौँ। किन भन्दाखेरि बिरामीको उपचार अपरेसन गरेर मात्र त भएन, तत्पश्चात त्यसलाई दिनपर्ने जुन फङ्सनल आउटकम छ त्यसको लागि पुनर्स्थापना एकदमै जरुरी छ र यो क्षेत्रमा एकदमै चुनौतीपूर्ण छ। र हालसम्म अब यो क्षेत्रमा विकासकै क्रममा छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको लागि एकदम डेडिकेटेड ट्रमा अथवा स्पाइनको तपाईँको हस्पिटलहरू राज्य सरकारले हेर्ने अथवा चाहिँ स्थापना गर्नुपर्ने एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
अब अहिले काठमाडौँमा त ट्रमा हस्पिटल भनेर अलग एउटा युनिट छ, हस्पिटलै अलग छ वीर हस्पिटलमा। त्यो सँगसँगै त्यो बाहेक चाहिँ बाहिर, काठमाडौँ बाहिर चाहिँ त्यस्तो स्पेसलिस्ट अनि ट्रमाका मात्रै केसहरू हेर्ने हस्पिटलहरू त्यस्तो अलग्गै छन्?
त्यसको बारेमा मलाई पूर्ण जानकारी त भएन। त प्राय कस्तो हुन्छ भन्दाखेरि अब डेडिकेटेड भन्दा पनि अब एउटा अस्पतालमा लगभग लगभग सबै विधाहरू हेरिराखेको हुन्छन्। अब ट्रमा सेन्टर नै भनेर चाहिँ नि अब अहिले सरकारले त विभिन्न प्रदेशमा बनाउने भन्ने कुरा त गरिराखेको छन्, तर चाहिँ अहिलेसम्म स्थापना त भएको छैन।
प्रदेशमा बनाउने हो।
तर यसको लागि एकदमै दक्ष जनशक्ति, हजुरको मेन पावरको कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ।
जति डाक्टर साहब, अब अहिले कतिपय अस्पतालहरूले त्यो अब अलिकति अब तपाईँले भन्नुभयो सबै क्षेत्र हेरेका हुन्छन्, त्यसमध्ये एउटा युनिट त हुने भयो, तर ट्रमा र स्पाइनलाई नै भनेर अलिक ट्रमा भनेर अलिक प्रचार बढी गरेको त्यो खालको देखिन्छ कतिपय हस्पिटलहरूले, यो चाहिँ के हो?
अब वास्तवमा यो त अब राज्य सरकारको मापदण्डको नीतिको कुराहरू हो, कस्तो अस्पताललाई ट्रमा लेख्न दिने, कस्तोलाई लेख्न नदिने होइन, यो कुराहरू त अब अनुगमन राज्य सरकारले नै गर्ने हो।
नदिने।
तर वास्तवमा ट्रमा भनेपछि हजुरको यो 25 बेड 50 बेडमा चाहिँ नि मात्र आधारभूत कुराहरू त्यहाँ ल्याउन सकिँदैन। ट्रमा भनेपछि, ट्रमा सेन्टर भनेपछि त्यहाँ ट्रमासित सम्बन्धित सबै उपचार हुन पर्यो। जस्तो हामीले यो वनहरूको पनि कुराहरू गर्छौँ, कहिलेकाहीँ अब दुर्घटना भयो, गाडीमा आगो लाग्यो, वन पनि भयो भनेपछि अङ्गभङ्ग पनि भएको छ, वन पनि भएको छ भनेपछि त्यहाँ होल युनिट हुन पर्यो, ट्रमासित सम्बन्धित सबै युनिट। त्यस्तोलाई हामीले ट्रमा सेन्टरको रूपमा खास त्यसरी विकास गर्दै लैजानुपर्छ। म जर्मनीमा जहाँ पनि त्यहाँ यस्तै नै ट्रमाको धेरै तपाईँको विज्ञ टोलीहरू, ट्रमा भनेपछि कुनै पनि किसिमको इभन मानसिक ट्रमा भए पनि त्यो एउटा साइकोलोजिस्ट अथवा साइकेट्रिस्ट बस्या हुन्छ, उसलाई काउन्सिलिङ गर्नको लागि उपचार पश्चात। सो भन्दाखेरि यो एकदमै भेग टर्म हो, त्यही भएर यसलाई विकास गर्न एकदमै जरुरी छ।
अब यो ट्रमा म्यानेजमेन्टमा दुर्घटना पछिको पहिलो 1 घन्टालाई चाहिँ गोल्डन आवरको रूपमा लिने चलन रहेछ मेडिकल सेक्टरमा, यो चाहिँ किन?
प्राय कस्तो हुन्छ भन्दाखेरि हजुरको ट्रमा म्यानेजमेन्ट जस्तो कुनै पनि बिरामीलाई मानौ दुर्घटना नै भयो र सुरुवाती तौरमा तुरुन्त त्यहाँ दुर्घटना भएदेखि अस्पताल पुर्याउने सम्मलाई चाहिँ नि हामीले एक्चुअली खास गोल्डन आवरै मान्नुपर्छ अथवा उपचार तुरुन्त सुरु भइहाल्नुपर्छ। अब हामी यताउतिको कुरोमा लाग्नु भन्दाखेरि अब यदि हामीले हजुरको त्यस क्षेत्रमा रहेका अथवा चाहिँ सबै मान्छेहरूलाई ट्रमाको बारेमा आकस्मिक दुर्घटना भयो उसलाई कसरी उपचार गर्ने त, उसको बेसिक म्यानेजमेन्ट के हो भन्ने कुराहरू पनि जानकारी गराइराख्नुपर्छ। र मेन महत्त्वपूर्ण किन भन्दाखेरि दुर्घटना भयो, मानिलिउँ रक्तस्राव भइरहेको छ भने, तपाईँको स्पाइनल कर्ड इन्जुरी नै गइरहेको भएको छ भने त्यो बिरामीलाई समयमा अस्पताल पुर्याउँदा अथवा चाहिँ तुरुन्त उसको प्राथमिक उपचार हुँदाखेरि केही न केही चाहिँ तपाईँको हामीले उसको आउने जुन फर्दर आउटकम छ, फङ्सनल आउटकम छ, त्यसलाई चाहिँ हामीले निश्चय पनि स्थापित गर्न सक्छौँ। तर यदि हामी त्यसबाट चुक्यौँ भने कहिलेकाहीँ कसो हुन्छ भन्दाखेरि दुर्घटना भयो, अब त्यहाँ वरिपरि मानिलिउँ स्पाइनल कर्डै इन्जुरी छ भने पनि बिरामी प्रायः त्यहाँ भएको वरिपरिको मान्छेलाई थाहा हुँदैन। अब उसलाई बिरामीलाई झ्याइकुटी पारेर गाडीमा राख्ने आदि इत्यादि गर्दा त्यसले त तपाईँको स्पाइनल कर्डलाई झन् बिगारिरहेको हुन्छ। त्यो हुँदाखेरि त्यतिखेर थाहा नभएपछि पछि चाहिँ हातखुट्टै नचल्ने आदि इत्यादि हुने चाहिँ सम्भावनाहरू हुन्छ। र गोल्डन टाइमलाई हामीले यति महत्त्वपूर्ण किन दिएको भने त्यसको हामीले ज्यान बचाउनेदेखि लिएर उसको पुनर्स्थापनासम्मको जुन एउटा ट्रिटमेन्ट प्लानिङ छ त्यसलाई हामीले एकदमै महत्त्वका साथ हेर्न सकिन्छ।
अब ट्रमाको उपचार महँगो मानिन्छ भन्ने सुनिन्छ होइन, त्यो चाहिँ अब महँगो भयो, धेरै उपचार खर्च लाग्छ भनिन्छ, वास्तविकता के हो? यसमा चाहिँ राज्यको तर्फबाट चाहिँ ट्रमा स्पाइनका केसहरूमा राज्यले गरिरहेको अब बिरामीलाई गरिरहेको केही सहयोग छ कि, त्यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
अब ट्रमाको उपचार निश्चय पनि महँगो नै हुन्छ हजुरको। प्राय किन भन्दाखेरि जुन मैले अघि नै भने नि, यसमा विभिन्न विधाका व्यक्ति, फिजिसियन र तपाईँको विशेषज्ञताहरू इन्भल्भ भइरहेको हुन्छन्। र हामीले जुन स्पाइन ट्रमाको बिरामीहरू छ, राज्यले चाहिँ नि स्पाइनल इन्जुरीको लागि जो स्पाइनल इन्जुरी भइसकेका छन् उहाँहरूलाई उपचारको लागि 1 लाख रुपैयाँ दिने चाहिँ गरेको छ उपचारको। र त्यस पश्चात चाहिँ तपाईँको स्थानीय तहबाट यदि चाहिँ नि उनीहरूले सिफारिस लिएर गयो भने अथवा चाहिँ डाक्टरले पुष्टि गरिदिइसकेको छ स्पाइनल इन्जुरी हो अथवा चाहिँ दुर्घटनाबाट अङ्गभङ्ग भएको छ भने उनीहरूले उसको जीवन जीविकोपार्जनको लागि जहाँसम्म महिनाको 5,000 यसरी चाहिँ दिने चाहिँ राज्य सरकारले गरेको चाहिँ छ। राज्य सरकारको योगदान त छ, तर हामीले यसलाई अझ विशिष्टीकृत रूपमा अझ विकास गर्न एकदमै जरुरी छ।
त्यो के गर्नुपर्छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ यो ट्रमा सेन्टर जुन हामीले 7वटा प्रदेश भनेका छौँ नि, अब 7वटा प्रदेशमा कहाँ खोल्ने त? मानिलिउँ लुम्बिनी प्रदेशको लागि अब दाङमा खोल्ने हो कि अब बुटोलमा भएको दुर्घटनाहरू त दाङमा जाने त भन्ने कुरा भएन। त्यही भएर हामीले सकभर चाहिँ नि प्रत्येक जिल्लामा नै खोल्न सक्नुपर्छ र तपाईँको चाहिँ नि तहगत रूपमा ट्रमा सेन्टरको विकास गर्नुपर्छ। र प्राय तहगत भनेको तपाईँको जस्तो मानिलिउँ जिल्लामा भयो, जिल्लामा तपाईँको उपचार भएन भने बल्ल तपाईँको त्योभन्दा हायर लेभलमा जाने, त्यहाँ पनि भएन भने त्योभन्दा हायर सेन्टर, तपाईँको ट्रमाको पनि ग्रेडिङ होइन, ग्रेड 1 हस्पिटल होइन, टर्सरी सेन्टर 1 2 3 भनेर यसरी चाहिँ गरियो भने टर्सरी लेभलको यो चाहिँ एकदमै राम्रो हुन्छ।
त्यो भनेको
किन भन्दाखेरि फाइनल टर्सरी लेभलमा पुगिसकेपछि बिरामी त त्यहाँबाट कहाँ जाने त भनेपछि उसको उपचार त्यहाँ हुनै पर्यो भन्ने हिसाबले हामीले यसलाई चाहिँ विकास गर्न एकदमै जरुरी छ।
अब ट्रमाका बिरामीको शल्यक्रिया वा आपतकालीन उपचार त हुन्छ, तर उपचारपछिको पुनर्स्थापना र फिजियोथेरापीको बारेमा अघि पनि कुरा गर्नुभयो, त्यसको अभाव धेरैजसो हुँदाखेरि चाहिँ धेरैजसो बिरामीहरू चाहिँ स्थायी अपाङ्गतातर्फ धकेलिएको पनि त्यो देखिन्छ। हामी कहाँ चाहिँ यो पोस्ट ट्रमा केयर वा पुनर्स्थापनाको स्थिति कस्तो छ नेपालको सन्दर्भमा?
नेपालको पहिलाभन्दा त निश्चय पनि यो प्राविधिक रूपमा विकास धेरै भएको छ, तर पनि हामीले पुनर्स्थापना पनि विभिन्न होइन हजुरको चाहिँ नि प्रदेशमा हुन एकदमै जरुरी छ। अब अहिले हेर्नुहोस्, यो लुम्बिनी प्रदेशमा पुनर्स्थापना केन्द्र कुनै पनि छैन र विगतमा हामीले कोसिस पनि गरिराखेको विभिन्न, अब म रोटरी आदि सङ्घ संस्थामा आबद्ध भएको र विभिन्न इन्टरनेसनल सङ्घ संस्थामा आबद्ध हुँदै गर्दाखेरि यो क्षेत्रमा पुनर्स्थापना विकास गर्नुपर्छ है भन्ने कुरो अन्य हाम्रो फिजियोथेरापिस्ट साथीहरूसित छलफलमा भयो, तर यसलाई हामीले एउटा एन्ड पोइन्टसम्म दिन सकिएन। किन भन्दाखेरि पुनर्स्थापनाको जुन कन्सेप्ट छ यो एउटा फिजियोथेरापी मात्र नभएर यसमा तपाईँको ओकुपेसनल थेरापी, बिरामीलाई मानिलिउँ दुर्घटना भयो भनेपछि उसको फर्दर मानिलिउँ तपाईँको स्पाइनल कर्ड इन्जुरी नै भयो, अब बिरामीको हातखुट्टा चलेको छैन, अब बिरामी एकदमै यङ हुनुहुन्छ, अब उसलाई चाहिँ हामीले कसरी त ओकुपेसनली अब फ्युचरमा उसलाई कसरी हामीले केही कामकाज आदिमा लगाउन सकिने। इभन तपाईँको चाहिँ इभन हाम्रै छिमेकी मुलुक भारतमै हेरियो भने त्यहाँ चाहिँ इभन स्पाइनल कर्ड इन्जुरी भएको बिरामीहरू पारा ओलम्पिक्सहरूमा पनि जाने गर्छन् होइन। त्यसरी पुनर्स्थापना चाहिँ एकदमै विकास गरेका छन् रिहेबिलिटेसनको। हामी एकैचोटि त्यो लेभलमा पुग्न त सकिँदैन, तर हामीले त्यसको विकास क्रमिक रूपमा प्रत्येक प्रदेशमा पुनर्स्थापना केन्द्रको चाहिँ लैजाँदै गर्नुपर्छ। किन भन्दाखेरि खालि अपरेसन मात्र गरेर भएन, बिरामीको एन्ड पोइन्टसम्म उसको फङ्सनल आउटकम चाहिँ हामीले दिन सक्नुपर्छ। अनि बल्ल हामी चाहिँ एउटा सन्तुष्ट भइन्छ, बिरामीलाई यहाँसम्म गरियो है भन्ने। अपरेसन गरियो पुनर्स्थापना छैन होइन। त्यो हुँदाखेरि हामीले कहिलेकाहीँ बिरामीलाई काठमाडौँ पनि पठाइरहेको हुन्छौँ। मानिलिउँ स्पाइनल कर्ड इन्जुरीकै अपरेसन गरियो, अब यहाँ पुनर्स्थापना त्यो हिसाबले भइरहेको छैन भने काठमाडौँमा चाहिँ SIRC भन्ने छ, हामीले त्यहाँ पनि पठाइरहेको हुन्छौँ बिरामीलाई।
जस्तो डाक्टर साहब, अब अहिले लुम्बिनी प्रादेशिक अस्पताल अब ठुलो संरचनामा बन्दैछ, भवनहरू बनिरहेका छन् होइन। तपाईँ एउटा ट्रमाको अभियन्ताको रूपमा कुराकानी गरिसक्नु भएको, धेरै सङ्घ संस्था पनि आबद्ध हुनुहुन्छ, यो चिकित्सा क्षेत्रको एउटा संस्थाहरूमा नै आबद्ध हुनुहुन्छ। तपाईँहरूले चाहिँ अब यो लुम्बिनी प्रादेशिक अस्पताल बन्दै गर्दाखेरि यसमा चाहिँ ट्रमाका सन्दर्भमा यसो हुनुपर्छ भनेर तपाईँहरूले कहाँ कहाँ चाहिँ यो आवाज उठाउनुभयो र कहाँ कहाँ सुझाव दिनुभयो?
अब हामीले सुझाव र यो सल्लाह दिने क्रममा हामीले इभन प्रादेशिक अस्पतालमै गएर हाम्रो मेसु डाक्टर साहबहरूलाई अब होइन, अब अघिल्लो अब करेन्ट अर्कै हुनुहुन्छ, हामीले त्यो चाहिँ दिइराखेको र चाहिँ नि तपाईँको हाम्रो प्रदेश सरकारहरूमा पनि यसको बारेमा विकास हुनपर्छ भन्ने कुराको चाहिँ हामीले जानकारी गराइराखेको र अब यत्रो ठुलो संरचना बन्दै गर्दाखेरि हामीले यसलाई डेडिकेटेड स्पेसलाइज हस्पिटलै बनाउन पर्छ। भन्नको मतलब जुन कुनै पनि विधा छ भने त्यसमा चाहिँ अन्य विधाहरू पनि हुन पर्यो। लाइक अब हाड जोर्नी नै छ भने त्यो विधामा हाड जोर्नीभित्र रहने, जस्तो तपाईँको अघि मैले भने नि स्पाइन युनिट छुट्टै हुन पर्यो, ट्रमाको युनिट छुट्टै हुन पर्यो, आर्थ्रोप्लास्टीहरू छ भने छुट्टै हुन पर्यो। यसरी हामीले चाहिँ अन्य विभागहरूमा पनि गरियो भने एउटा डेडिकेटेड स्पेसलाइज सेन्टरै बनाइयो भने मलाई जहाँसम्म लाग्छ यो पश्चिम नेपालकै बिरामीहरूलाई हामीले लुम्बिनी प्रादेशिक अस्पतालमा त्यसरी विकास गरियो भने सबै बिरामीहरूलाई केटर गर्न सकिन्छ। अब यो त धेरै ठुलो संरचना 1200 देखि 1500 बेडको कुराहरू आइरहेछ। अब यसरी हुँदाखेरि हामीले डेडिकेटेड ट्रमा युनिटै बनाइयो अथवा डेडिकेटेड तपाईँको ट्रमा स्पाइनै बनाइयो भने त्यहाँ चाहिँ हामीले निश्चय पनि सम्भावना छ, किन नहुने, सम्भावना छ।
त्यो सम्भावना देख्नुहुन्छ?
अब मेन चाहिँ जनशक्तिको कुरा आउँछ होइन, दक्ष जनशक्ति ल्याउन पर्यो र सरसल्लाह चाहिँ नि राज्य सरकारले पनि उहाँहरूसित लिन पर्यो। त्यो हुँदाखेरि मात्र हजुरको सहज हुन्छ।
त्यही त, तपाईँहरूको त स्पाइनल एउटा सोसाइटी पनि छ क्यारे?
हजुर छ।
त्यसको तर्फबाट राज्यलाई झकझकाउने अथवा चाहिँ सम्बन्धित ठाउँमा यो कुराहरू पुर्याउने, किन भन्दा यो त मानिसको यो स्वास्थ्यको जनसरकारको विषय हो नि त।
एकदमै।
यसको विषयमा तपाईँहरूको तर्फबाट चाहिँ के गर्नुभयो त?
हाम्रो अहिले रिसेन्टली नै हामीले ट्रमा सोसाइटी पनि खोलेका छौँ र साथै चाहिँ नि यो तपाईँको Association of Spine Surgery of Nepal ASSN भनेर छ। हामीले राज्य सरकारलाई यसको बारेमा झकझक्याएको पनि छौँ र हाम्रो एएसएसएनले हालमा आएर चाहिँ तपाईँको स्पाइनको ट्रमा रजिस्ट्रीहरू पनि सुरु गरिसकेको छ र यसले चाहिँ डाटाहरू पनि के कति स्पाइनको बिरामीहरू अथवा चाहिँ स्पाइनल इन्जुरी भएर कतिजना बिरामीहरूलाई चाहिँ अङ्गभङ्ग भयो वा चाहिँ तपाईँको उमेरको हिसाबले के कस्तो भयो, यस्तो स्पाइन सम्बन्धी हुने विभिन्न जुन समस्याहरू छ त्यसको बारेमा हामीले नझकझकाएको चाहिँ होइन, झकझगाउन चाहिँ झकझकाइरहेछौँ। अब कतिसम्म अगाडि बढ्न सक्छ भन्ने कुरा मात्र हो।
अब दुर्घटना भइहालेमा घटनास्थलमा रहेका सामान्य नागरिकले अब दुर्घटनामा परेको व्यक्तिलाई चाहिँ अस्पताल पुर्याउनु अघि के गर्नुहुन्छ र के बिल्कुल गर्नु हुँदैन त्यो मान्छेलाई थाहा पनि छैन, कतिपय मान्छेलाई। अघि तपाईँले भन्नुभयो त्यो कुरा पनि जोड्नु होला। आम नागरिकले ध्यान चाहिँ पुर्याउनु पर्ने चाहिँ विषयहरू के के हुन्?
यसमा मैले केही पुरानो आफ्नो कुराहरू पनि जोड्न चाहेँ। म सुरुमा आउँदाखेरि यो क्षेत्रमा मान्छेहरूलाई ट्रमाको बारेमा थाहा नै थिएन। वास्तवमा भन्ने हो भने ट्रमा के हो भनेर सोध्थेँ क्या, र म चाहिँ नि विभिन्न इभन गाउँ गाउँमा गएर पनि तपाईँको ट्रमा भनेको यसरी यो हो, ट्रमाको उपचार यसरी गर्नुपर्छ घरमा अथवा चाहिँ नि सामान्य तपाईँको समाजमा ट्रमाहरू केही भयो भने हामीले यी कुराहरूलाई ध्यान दिने भन्ने पर्ने चाहिँ म आफ्नो एक दुई तिनजना साथीभाइलाई लिएर हिँडेको पनि हो। र त्यस समयमा हामीले विभिन्न एम्बुलेन्स ड्राइभरहरूलाई पनि ट्रेन गऱ्यौँ बिरामीलाई एकदमै, किनभने मैले कस्तो सोध्छु भन्दाखेरि एम्बुलेन्स ड्राइभरहरू पनि हाम्रो मेडिकल टिम नै हुन् नि त।
उनीहरूको नि महत्त्वपूर्ण भूमिका हुन्छ नि त। हो।
उहाँहरू प्री हस्पिटल केयरदेखि लिएर हस्पिटल पुर्याउनेसम्मको त दायित्व उहाँहरूको हुन्छ र हामीले उहाँहरूलाई पनि ट्रेनिङ दियौँ, दुई चार पटक चाहिँ नि उहाँहरूलाई पनि ट्रेनिङ दियौँ र एकदम महत्त्वपूर्ण पनि छ। र हामीले कस्तो गर्नुपर्छ भन्दाखेरि जुन बेसिक ट्रमाको कुराहरू छ हाम्रो पाठ्यपुस्तकहरूमा पनि इन्भल्भ गर्नुपर्छ। मानौ कुनै बिरामी लोट्यो होइन, हेर्दाखेरि उसको अब हात बाङ्गो भएको छ अथवा चाहिँ नि खुट्टा बाङ्गो भएको छ भने हामीलाई प्राथमिक उपचार जस्तो उसलाई दुईटा जोर्नी मानौँ घुँडा अथवा चाहिँ खुट्टामै चोट लाग्छ भने घुँडा र तल चाहिँ नि एङ्कललाई बिस्तारै समाउने, समाएर चाहिँ नि बिरामीलाई एउटा सुरक्षित अथवा चाहिँ सहज ठाउँमा एक दुईजनाले समातेर होइन उसलाई लैजाने। त्यसपछि त्यहाँ स्प्लिन्ट भन्छौँ, त्यो कार्डबोर्डहरू जुन तपाईँको कागजकै हुन्छ नि, अब जस्तो तपाईँको पुरानो हेऱ्यो भने अहिले पनि कतिपय बिरामीहरू अब आजभोलि त आउन छोड्यो, किन भन्दाखेरि तपाईँको यो डिसेन्ट्रलाइज त कति ठाउँमा त अब तपाईँको अब भनौँ न मेडिकल कलेजेसहरू हस्पिटलहरू खुलिराखेका छन्। पहिला पहिला सुरुमा आउँदा त इभन तपाईँको यो पुरानो तहगतमा जुन जस्तो थियो नि तपाईँको त्यो बाँसले तपाईँको स्प्लिन्ट गरेको त्यस्तो बिरामी पनि देखियो होइन। अब आजभोलि त त्यो प्रविधि विकास भइसकेको छ र इभन तपाईँको त्यसरी स्प्लिन्टहरू गरेर तपाईँको चिसोले आइस कम्प्रेसन गर्ने होइन र बिरामीलाई सहज तरिकाले हामीले चाहिँ उसलाई अस्पताल पुर्याउन चाहिँ गर्नुपर्छ। र यो कुराहरू हामीले आम नागरिकहरूलाई सिकाउन एकदमै जरुरी छ। हामीले यसलाई सञ्चार माध्यमबाट हुन्छ कि विभिन्न ठाउँ ठाउँमा पोस्टरहरू बनाएर हुन्छ कि अथवा प्राइमरी लेभल स्कुल लेभलबाटै हामीले यदि पाठ्यपुस्तकमा पनि राखियो भने सामान्य चोटपटक लाग्दा के गर्ने है भन्ने कुरा चाहिँ यदि हामीले सिकाउन सक्यो भने त बच्चालाई त थाहा हुन्छ नि। किन भन्दाखेरि पहिला कस्तो थियो भन्दाखेरि चोटपटक लाग्यो भने मान्छेले तातो पानीले तुरुन्त सेक्ने गर्थे, तर त्यो कन्सेप्ट चाहिँ छैन। हामीले अहिले सुरुको 48देखि 72 घन्टासम्म चाहिँ हामीले आइसले सेक्नुपर्छ है, त्यसले चाहिँ तपाईँको सुन्निने दुखाइ आदि कम गर्छ भन्ने यो कन्सेप्टहरू जुन छ हामीले यो यदि पाठ्यक्रमहरूमा पनि इन्भल्भ गराइयो भने स्कुलहरूमा अथवा चाहिँ तपाईँको सञ्चार माध्यमबाट अथवा रेडियोहरूबाट यो जुन तपाईँको एवेरनेसको प्रोग्रामहरू छ नि यो हामीले गर्न सक्ने भयो भने यसलाई हामीले अझ सुधार गर्न सकिन्छ। जस्तो विगतमा म ट्रमा र स्पाइनकै हामी रोटरीबाट विभिन्न ठाउँ ठाउँमा चाहिँ तपाईँको स्पाइन एवेरनेस प्रोग्रामहरू, ट्रमा एवेरनेस प्रोग्रामहरू गऱ्यौँ होइन। त्यसले केही हदसम्म त अहिले हेर्नु न, जुन म चाहिँ सुरुमा 2012-13 सालमा बुटवल अथवा यो क्षेत्रमा आएर उपचार दिँदै गर्दा र अहिले हेर्नुहोस् कति विकास भइसकेको छ होइन। यसलाई हामीले एकदमै योगदानको रूपमा अथवा चाहिँ जुन यो विकास भइरहेको छ त्यसलाई त्यसरी रूपमा चाहिँ हेर्नै पर्ने हुन्छ।
डाक्टर साहब, अब यो ट्रमाको कुरा गरियो, अब स्पाइनतिर अब यो कुराकानी गर्दाखेरि चाहिँ यो मेरुदण्डमा हुने समस्या अलि धेरै जसोको मान्छेमा मेरुदण्डको समस्या देखिन्छ, ढाड दुख्यो भनेको छ, यता दुख्यो भनेको छ, यो चाहिँ यसमा हुने समस्याको कारणहरू चाहिँ के के हुन्?
अब धेरैजसो गरेर एउटा त अब हजुरको उमेरको हिसाबले हुने भयो। अब चोटपट उमेर भनेको तपाईँको चाहिँ अब प्राय 50-55 नागिसकेपछि तपाईँको हड्डीहरू खिएर पनि अब नसा च्यापिने भयो, जुन डिस्क प्रोल्याप्सको कुराहरू हुन्छ अथवा चाहिँ डिस्क हर्निएसनको कुराहरू हुन्छ।
उमेर भनेको कस्तो हो?
अर्को चाहिँ नि अफिसमा लगातार कुर्सीमै बसिराख्दा पनि तपाईँको ढाडको समस्याहरू आउन सक्छ। बालबालिकाको कुरो गर्ने हो भने बच्चाहरूले सही तरिकाले नबस्दा, सुतेर पढ्दा अथवा स्कुलमा उनीहरूको बोक्ने ब्याग एकदम भारी हुँदा पनि उनीहरूलाई ढाडको समस्याहरू भइराखेको हुन्छ। र चोटपटक लागिसकेपछि पनि तपाईँको जुन ढाडमा समस्या हुन्छ त्यो पनि हुनसक्छ। र अर्को जन्मजातै तपाईँको मेरुदण्ड बाङ्गेको हुनसक्छ, त्यसलाई हामीले स्कोलियोसिस भनेर भन्छौँ। यो सबै चाहिँ तपाईँको मेरुदण्ड समस्यामै आइरहेको हुन्छ।
अब यो कम्मर वा घाँटी दुख्दा कहिले सामान्य र कहिले चाहिँ गम्भीर रूपमा लिने?
अब प्रायः जस्तो हेर्ने हो भने एउटा जीवनमा एउटा अथवा मान्छेको एउटा कालखण्डमा चाहिँ सबैलाई होइन, सबैलाई लगभग भनौँ न ढाड दुखेको अथवा घाँटी दुखेको समस्या भइरहेको हुन्छ। तर सबै समस्याहरूको उपचार एउटै हुँदैन।
हुँदैन।
अब अघि जस्तो मैले भने बसाइ आदि कामकाजले गर्दा पनि तपाईँको घाँटी दुख्ने, ढाड दुख्ने हुनसक्छ। र यो चाहिँ तपाईँको हामी विशेषज्ञसितै गएर अथवा चाहिँ 5 दिन 7 दिन अथवा सामान्यतया यो 10 देखि 12 दिनमा चाहिँ ठिक हुन्छ। तर चाहिँ तपाईँको कति बेला यसलाई गम्भीर मान्ने त यसमा पनि हाम्रो रिलेटिभ र एब्सोल्युट इन्डिकेसन्सहरू भन्ने हुन्छ। अब तपाईँको मानिलिउँ बिरामीलाई एकदमै झमझमाइराखेको छ होइन, ढाड दुखेर खुट्टा अथवा चाहिँ घाँटी दुखेर हातहरू झमझमाइराखेको छ, हातहरू कमजोर हुँदै गइरहेको छ अथवा नचल्ने हुँदै गइराखेको छ भने त्यति बेला चाहिँ हामीले यसलाई रेड फ्ल्याग अथवा एकदम गम्भीर मान्न पर्छ। त्यति बेला हामीले तुरुन्त उपचारको लागि विशेषज्ञसित चाहिँ कन्सल्ट गरिहाल्नुपर्ने हुन्छ।
अब समस्या त आउँछन्, तर यसको बच्ने उपायहरू पनि छन् होला नि त यो मेरुदण्डको समस्या।
हजुर एकदमै। अब जस्तो यसमा हामीले पहिलो कुरो त हामी सही तरिकाले बस्न सिक्नुपर्छ, सही तरिकाले हिँड्न सिक्नुपर्छ। र साथै तपाईँको चाहिँ नि खानपिन भयो, ओबेसिटीको कुराहरू हुन्छन्, धेरै मोटोपन आदि इत्यादिले पनि हामीलाई चाहिँ नि यो ढाडहरूको समस्या चाहिँ नि दिइरहेको हुन्छ। र यसरी यी कुराहरू र चाहिँ तपाईँको खानपिन होइन, तपाईँको चाहिँ नि मदपान, धुम्रपान आदि इत्यादिले पनि तपाईँको मेरुदण्डमा समस्याहरू चाहिँ ल्याइरहेको हुन्छ।
डाक्टर साहब, यो स्पाइन सर्जरीमा कतिपय मानिसहरूको भ्रम पनि हुन्छ, कतिपयले गऱ्यो भने यसो हुन्छ उसो हुन्छ भन्ने हुन्छ। यसमा चाहिँ देखा पर्ने भ्रमहरू के हुन् र त्यसको यथार्थता चाहिँ के हो?
अब प्राय मान्छेहरूको भ्रम के छ भन्दाखेरि मेरुदण्डको अपरेसन गरियो भने बिरामी प्यारालाइसिस हुन्छ अथवा नहिँड्ने हुनसक्छ अथवा यो त गर्नै हुँदैन।
हुँदैन,
यो चाहिँ खास भ्रम मात्र हो भन्छु मैले। खास कस्तो हो भन्दाखेरि हामी स्पाइन सर्जनहरूले अपरेसन गर्ने भनेको त्यो कम्प्लिकेसनबाट बचाउनलाई गर्ने हो है।
बचाउनको लागि।
यसलाई बुझ्न एकदमै जरुरी छ। हामीले जति पनि बिरामी ढाडको बिरामी आउँछन् सबैलाई अपरेसन पनि गर्दैनौँ। लगभग लगभग तपाईँको 95-96% ढाडको बिरामीलाई अपरेसन गर्न पर्दैन। बाँकी रह्यो जुन 4-5% त्यसमा पनि हामीले चाहिँ नि सेलेक्सन गरेर अघि जुन मैले हजुरलाई रिलेटिभ र एब्सोल्युट इन्डिकेसन्सको कुराहरू गरेँ, जुन रेड फ्ल्याग साइनहरू छ, जस्तो बिरामीको खुट्टाहरू झमझमाउने, तर चाहिँ सबै झमझमाउनेलाई पनि गर्दैनौँ। मानिलिउँ खुट्टाहरू कमजोर हुँदै गइरहेको छ, बिरामीलाई चाहिँ नि खुट्टाहरू टेक्न कमजोर भएर टेक्न गाह्रो भइरहेको छ र साथै चाहिँ तपाईँको मानिलिउँ दिसा पिसाब आदि चाहिँ उसलाई भइराखेको थाहा भइराखेको छ, तिनीहरू चाहिँ तपाईँको एब्सोल्युट इन्डिकेसन्सहरू जस्तो हुन्छ। त्यो समयमा चाहिँ हामीले गर्नै पर्ने हुन्छ, उसलाई प्यारालाइसिसबाट बचाउनलाई पनि गर्नुपर्ने हुन्छ। विभिन्न रोगवाइज फरक फरक तरिकाले उपचार गर्छौँ, तर आजभोलि नसा च्यापिनेहरू जुन हामी मिनिमली स्पाइन सर्जरीहरू, इन्डोस्कोपिक स्पाइन सर्जरी जुन हामी चाहिँ गरिराखेकै छौँ यो क्षेत्रमै होइन, यो कुराहरू चाहिँ बिरामीलाई अझ तपाईँको कम्प्लिकेसनबाट बचाउनलाई गर्ने हो। त्यही भएर यो एकदम सुरक्षित नै छ होइन। र जुन तपाईँको चाहिँ नि हुने कम्प्लिकेसन्सहरू छ जुन 1% 2%, त्यो त डाक्टरलाई पनि थाहा हुँदैन कुन बिरामीलाई हुने हो। मानिलिउँ कसैको घाउ नै पाक्यो भन्नुहुन्छ भने त्यो त यो बिरामीको घाउ पाक्छ भन्ने कुरो त त्यो भिजन चाहिँ डाक्टरमा चाहिँ हुने गर्दैन। त्यही भएर चाहिँ हामीलाई एकदम अहिले सुरक्षित तरिकाले प्रविधि विकास भइसक्यो, यसलाई चाहिँ यसबाट चाहिँ हामीले डराउनु पर्ने केही पनि छैन।
डाक्टर साहब, अब कहिले कहिले अब यो मान्छेमा चाहिँ अब उपचार गर्यो डाक्टरले, उपचार गरे हुन्छ, अपरेसन गरे हुन्छ, मान्छेमा फेरि अलिकति अरू कम्प्लिकेसन आएर अरू केही घटनाहरू हुन्छ, त्यसपछि मान्छेले चाहिँ डक्टरहरूलाई आरोप लगाउने खालको त्यो खालको पनि यताकता सुनिन्छ, भइरहेको पनि देखिन्छ। यस्तो चाहिँ कस्तो अवस्थामा हुन्छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब खास कस्तो छ भन्दाखेरि हामीले यसमा चाहिँ नि दुईटै पक्षको मलाई लाग्छ चाहिँ नि दायित्व हुन्छ। चिकित्सकले पनि डाक्टरले पनि अपरेसन गर्नु अगाडि अपरेसन गर्दा अथवा अपरेसन पश्चात हुन सक्ने कम्प्लिकेसन्सहरू बिरामी अथवा उहाँको आफन्तहरूलाई चाहिँ नि एकदमै क्लियर कट तरिकाले बुझाउन पर्छ, बताउन पर्छ र साथै बिरामीको आफन्तले पनि यो कुराहरू सहज रूपमा बुझ्नुपर्छ।
आफन्त
यदि कुनै कम्प्लिकेसन्सहरू केही आउँछ भने हामीले त्यसलाई चाहिँ नि आजभोलि त हरेक कुराको उपचार लगभग लगभग हुन थालिसकेको छ, त्यसलाई उपचार गर्ने हो। कसो बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि चिकित्सकले यो त बिगार्छु, यो त गर्छु भनेर त कसैले मैले अघि नै भने एउटा पवित्र पेसा हो, यो पवित्र काम हो।
गर्दैन, काम हो यो त, पेसा हो।
हेर्नुहोस् होइन, यसमा चाहिँ हामीले र केही मान्यम घटना दुर्घटना भइहाल्छ भने हजुरको चाहिँ नि कानुनी रूपमा पनि जान सकिन्छ होइन। कुनै पनि किसिमको हातपात आदि इत्यादि गर्नुभन्दा कानुनी रूपमा गइयो भने त्यो झन् सहज हुन्छ। र यसलाई चाहिँ नि विभिन्न निकायहरू छन्, जस्तो तपाईँको नेपाल मेडिकल काउन्सिल छ होइन, अथवा चाहिँ तपाईँको स्थानीय निकायमै उजुरी दिएर त्यसलाई अझ अगाडि बढाउन चाहिँ सकिन्छ। त्यही भएर हामीले र यसमा जुन मैले भने चिकित्सक र डाक्टर, चिकित्सक र चाहिँ तपाईँको बिरामी आफन्तहरूले डाक्टरसित हुने कम्प्लिकेसन्सहरू पनि सोध्नुपर्छ होइन, उहाँहरूको पनि दायित्व हो नि त, उहाँहरूले पनि के छ अप्ठ्यारो, के छ गाह्रो भन्ने कुराहरू प्रष्ट र त्यसको फ्युचरमा भयो भने कम्प्लिकेसन्सहरू भयो भने त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, ती कुराहरू पनि बुझ्न एकदम जरुरी छ। र प्रायः कस्तो भइरहेको हुन्छ भन्दाखेरि हाम्रोमा कस्तो बिरामी एकजनाले ल्याउनुहुन्छ होइन, उहाँले बुझेर जानुहुन्छ, त्यसपछि अर्को भिजिटर आउनुहुन्छ, उहाँले बुझ्न खोज्नुहुन्छ। अब त्यो हुँदाखेरि त्यहाँ चाहिँ नि मिसकम्युनिकेसन हुन थाल्छ।
कतिजनालाई बुझाउने अथवा चाहिँ सुरुबाट बुझिरहेको हुन्न नि त, अर्को आएर बिचमा आएर कुरा बुझ्न खोज्दाखेरि।
हजुर हजुर हो। त्यही भएर सधैँ के हुन्छ, के राम्रो हुन्छ भन्दाखेरि एकै व्यक्ति चाहिँ नि यदि उपचारको क्रममा होइन बुझ्नुभयो र उहाँले घरको मान्छेलाई बुझाउनु भयो भने त्यो एकदमै जस्तो लाग्छ कम्युनिकेसनको कुराहरू जुन छ त्यो बुझाउने र बुझ्ने कुराहरू त्यो एकदमै महत्त्वपूर्ण हुन्छ यस्तो कुराहरूमा।
तपाईँले अघि पनि भन्नुभयो यो 15 वर्षमा उपचारमा यो प्रविधिले धेरै फड्को मार्यो भन्ने कुरा गर्नुभयो। अब कतिपय उपचार त अहिले अपरेसन त बिना शल्य मतलब चिरफार बिना पनि हुन्छ भन्ने सुनिन्छ। यो चाहिँ ट्रमा र स्पाइनको केसमा चाहिँ यो चाहिँ प्रविधिले ल्याएको परिवर्तनको प्रभाव कस्तो छ?
यो एकदमै रिवार्डिङ छ। जस्तो अघि मैले भने नि हजुरको कुनै पनि नसा च्यापिएको भयो भने आजभोलि हामीले मिनिमली स्पाइन सर्जरीहरू गर्छौँ, इभन इन्डोस्कोपिक स्पाइन सर्जरीहरू एकदमै सानो तपाईँको 1-2 सेन्टिमिटर मात्र चिरेर पनि तपाईँको नसा खुलाइदिरहेको हुन्छौँ। र ट्रमामा पनि छ तपाईँको मिनिमली इन्भेसिभ। अब पहिला पहिला हामीले ठुलै घाउ बनाउँथ्यौँ, अहिले त एउटा पाता हाल्नलाई पनि हामीले सानो सानो घाउ चिरेर होइन दूरबिन माध्यम, हामीले सियाम भन्छौँ, बिरामीलाई बुझाउँदा दूरबिन माध्यम भन्छौँ, त्यो तरिकाले पनि हामीले अपरेसनहरू गरिराखेका छौँ। र यो कस्तो हुन्छ भन्दाखेरि बिरामीलाई पहिला जस्तो, पहिला हाड जोड्नेको बिरामी भयो भने बिरामी ल 2-3 हप्ता महिना दिन बसेको छ है अस्पताल भन्ने हुन्छ, आजभोलि त्यो छैन।
छैन,
आजभोलि हामी एक दिन दुई दिनमै घर पठाइदिने गर्छौँ।
त्यो सबै प्रविधिले
त्यो सबै प्रविधिको विकासले गर्दा नै हो।
भनेपछि त्यसले त उपचारको अवधि पनि छोट्याउने।
एकदमै एकदमै।
अन्तमा डाक्टर साहब, अब यो ट्रमा र स्पाइनको सन्दर्भमा चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको तर्फबाट एउटा विज्ञ 15 वर्ष यही क्षेत्रमा कार्यरत हुनुहुन्छ, मेडिकल क्षेत्रमा लामो समयदेखि आबद्ध भएर काम गरिरहनु भएको छ, त्यो हिसाबले चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको सन्देश अथवा सुझाव के दिन चाहनुहुन्छ?
अब यो ट्रमाको कुरो गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि हामी ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाहरूलाई सकभर न्यूनीकरण गरौँ र दुर्घटना भइहाल्यो भने पनि हामीले सही तरिकाले बिरामीलाई अस्पतालसम्म पुर्याउनको लागि हामीले पनि केही सिपहरू अथवा चाहिँ नि त्यो सञ्चार माध्यमबाट हुन्छ कि तपाईँको चाहिँ नि कुनै ट्रेनिङ लिएर हुन्छ कि या चाहिँ विभिन्न पाठ्यक्रमहरूमा राखेर हुन्छ कि हामीले यी कुराहरूलाई एकदमै ध्यान दिन जरुरी छ। र ट्रमा भइहाल्यो भने, चोटपटक लागिहाल्यो भने हामीले त्यसलाई डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि हुँदैन। हामी चाहिँ तुरुन्तै होइन जुन बेसिक लाइफ सपोर्टको कुराहरू छ, बेसिक ट्रमाको केयरको कुराहरू छ, जस्तो चिसोले सेक्ने हैन, स्प्लिन्टिङ गर्ने र चाहिँ नि बिरामीलाई अस्पताल पुर्याउने, यो कुराहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ ट्रमाको कुरोमा। र मैले देखेको महत्त्वपूर्ण कुरो के छन्, हामीले ट्राफिक नियमको नै पालना गर्न सक्यो भने धेरै ट्रमाहरू न्यूनीकरण गर्न सकिन्छ। र रह्यो कुरो चाहिँ नि मेरुदण्डको ढाडको कुराहरू, हामी विभिन्न तहगत मा जस्तो स्कुलको बालबालिकालाई हामीले स्कुलमा भारी बोकाउने अथवा जुन ब्यागको छ त्यसको तौल कम गर्न पर्यो, बच्चाहरूलाई सही तरिकाले बस्ने, सही तरिकाले हिँड्ने आदि इत्यादि र दैनिक व्यायामको कुराहरू सिकाउन पर्यो। र हामी अफिसमै कामकाज गर्ने व्यक्तिहरू लामै समय कुर्सीमा बसिराखेका छौँ भने बिचबिचमा 1 घन्टाको अन्तरालमा चाहिँ तपाईँको हामीले 2 मिनट 3 मिनट यसो जिउ तन्काउने आदि इत्यादि गरियो भने र दैनिक व्यायाम गर्दाखेरि हामी मेरुदण्डलाई सुरक्षित बनाउन सक्छौँ। साथै यदि हामीले धुम्रपान र मदपानलाई पूर्ण रूपले रोक्न सकियो भने पनि मेरुदण्डको समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ।
डाक्टर साहब, यहाँसम्म आउनुभयो, आफ्नो अनुभव र यो ट्रमा र स्पाइनका सन्दर्भमा चाहिँ जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
तिलोत्तमा टेलिभिजन एचडीको प्रस्तुति तिलोत्तमा बहस।